सार्वजनिकीकरण भइरहेको छ। सर्वप्रथम यसका यहाँबाट म बेलबारी साहित्य विकासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट इरन राईज्यूलाई मुरी मुरी धन्यवाद र बधाई पनि दिन चाहन्छु। साहित्य समाजको दर्पण हो, समाजको ऐना हो। नेपाली साहित्य जगतमा विशिष्ट साहित्यकारहरूले विभिन्न आयाम थप्दै गरेको सन्दर्भमा हाम्रो बेलबारीमा उदाएका एउटा उज्जवल नक्षत्र इरन राईज्यूले नयाँ नयाँ आयाम थपेर उहाँका साहित्यमा विशिष्टता छ, भिन्नै एउटा नौलो पहिचान छ। उहाँको झन्डा कविता एउटा नेपाली साहित्यको अनुपम नवीन शैलीको अनुपम उदाहरण बनेको छ। त्यस्तै उहाँले सबैभन्दा सानो कृति, सबैभन्दा छोटो आकारको कृतिको रूपमा लिपुलेक लिम्पियाधुराको कृति निकाल्नु भएको थियो। त्यो पनि एउटा नवीन प्रयोगको रूपमा देखिन्छ। अहिले आएर उहाँको यो सार्वजनिकरण भइरहेको यो चुडेल्नी पनि एउटा नयाँ प्रयोग जस्तो लाग्यो। नयाँ किसिमले उहाँले यसमा नेपाली समाजमा लोप हुन लागेका शब्दहरू लाई चाहिँ फेरि पनि बिउताएर यसलाई नवीन ढङ्गबाट नेपाली समाजमा फैलिएका विपन्न वर्गका उत्पीडनहरू, चिन्ताहरू, आक्रोशहरू र भुइँ मान्छेहरूको जीवनलाई यस कथामा जीवन्तता दिने प्रयास गर्नुभएको छ। यो एउटा नौलो प्रयोग, यो कृतिको नामैबाट यो कुरोको उजागर हुन आउँछ। तथापि चुडेल्नीले एउटा महिलालाई सङ्केत गरेर स्त्रीकरण गरिएको छ। चुडेल भूत प्रेत पिशाचलाई चाहिँ सङ्केत गर्छ। तथापि यसमा भएका 10वटा कथाहरूले पनि यही चुडेल्नीलाई नै पर्यायवाचीकरण गरेका जस्ता मैले देखेँ। मैले कथा त पुरै पढ्न पाएकी छुइनँ, अहिले मात्रै किताब हातमा परेको हो। तथापि मलाई यसले चाहिँ एउटा नवीन प्रयोग र नयाँ किसिमको झल्को दिएको जस्तो आभास हुन्छ। यो कुरो अब समीक्षकज्यूबाट हामी सुन्ने नै छौँ। हाम्रो बेलबारी साहित्य विकास समितिले निमन्त्रणा गरेर यहाँहरू पाल्नु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने साहित्यकार, वरिष्ठ साहित्यकारज्यूहरूलाई म मेरो तर्फबाट र बेलबारी साहित्य विकासको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
बेलबारीको पुण्य भूमिले।
न त हुन्छन् किच्चन्ने, न त लाग्छन् भूत प्रेत, न त हुन्छन् किच्चन्ने, न त जान्छन् मसानहरू, न त हुन्छ चौरन्ने, न त जान्छन् मसानहरू, न त हुन्छ चौरन्ने, न त लाग्छन् भूत प्रेत।
न त हुन्छन् उफ्रिने, न त हिँड्छन् मुर्कुटहरू, न त हुन्छन् उफ्रिने, न त जाग्छन् मसानहरू, न त हुन्छ चुडेल्नी, न त जाग्छन् मसानहरू, न त हुन्छ चुडेल्नी, न त लाग्छन् भूत प्रेत। जाले झेली सामन्तले सोझा जनता तर्साए, जाले झेली सामन्तले सोझा जनता तर्साए, अशिक्षा र गरिबीमाथि दण्ड बर्साए, अशिक्षा र गरिबीमाथि दण्ड बर्साए, न त भेटिन्छन् राक्षसनी, न त हुन्छन् डायनी, न त भेटिन्छन् राक्षसनी, न त हुन्छन् डायनी, न त जाग्छन् मसानहरू, न त हुन्छ, न त जाग्छन् मसानहरू, न त हुन्छ लाग्छन् भूत प्रेत, न त लाग्छन् भूत प्रेत।
मात्र कथा सङ्ग्रह हाम्रो हातमा पर्नेछ। हामीले देखेका छौँ, अहिले हामीले पायौँ चुडेल्नी। यो कथा सङ्ग्रह प्रकाशनका लागि लेखक तथा यस कथा सङ्ग्रहका प्रकाशक सबैलाई आजको यो कार्यक्रमको सन्दर्भमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। खास गरी ईरानराई भनेर नेपाली साहित्यमा अब परिचय दिइरहनु पर्ने त्यत्रो आवश्यकता त छैन। उहाँ प्रयोगवादी लेखक हो। उहाँ कहिले झन्डा कविता बोकेर आउनुहुन्छ, कहिले लिम्पियाधुरा लिपुलेखको हाइकु बोकेर आउनुहुन्छ। विभिन्न नाटकहरू लेख्ने, मञ्चन गर्ने, निर्देशन गर्ने लगायत उहाँले आफ्नो सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रको समय बचेपछि अलिकति समय आफ्नो व्यावसायिक क्षेत्रमा र बढी चाहिँ साहित्यिक क्षेत्रमा लगानी गरेको देख्दछौँ हामीले। यसरी यो प्रयोगवादी पुस्तक नै हाम्रो हातमा आएको छ फेरि भन्न म चाहन्छु। चुडेल्नी एउटा यस्तो कथा सङ्ग्रह हो जसभित्र 10वटा कथा समेटिएका छन् र तिनीहरूका शीर्षक नै यो भूत प्रेत सँग सम्बन्धित छ जस्तो लाग्छ। जस्तै म यहाँहरूको हातमा यो पुस्तक नहुँदाखेरि यहाँ भएका कथा शीर्षकहरू पढ्न चाहन्छु। पहिलो कथाको शीर्षक छ किचकन्नी, दोस्रो छ चुडेल्नी, तेस्रो छ डङ्किनी, चौथो छ डाइनी, त्यसपछि प्रेतात्मा, छैटौँ छ बोक्सी, त्यसै गरी सातौँ छ बोक्सो, आठौँ छ भूत, नौ मुर्कुटा र दसौँ राक्षसनी। सबै नै यी हाम्रा दन्त्य कथाभित्र भएका शब्दहरू र हामीसँग अन्धविश्वासमा समेटिएका शब्दहरूमा आधारित रहेर उहाँले कल्पना गरेका कतिपय घटनाहरू काल्पनिक होलान्, कतिपय आफूले पनि भोगेका होलान्। त्यो भन्न चाहनुहुन्न लेखकले, कथाकारले मैले भोगेको छ भनेर यहाँ कहीँ पनि भन्नुभएको छैन। कुनै पात्रलाई सिर्जना गरेर त्यो पात्रद्वारा प्रस्तुत गर्नुभएको छ। यो उहाँको कथाकारिताको विशेषता हो। उहाँका कथामा एउटा नौलो प्रयोग छ। आञ्चलिकता भन्ने कुरा हामीले कतिले बुझेका छौँ, कतिले छैनौँ। स्थानीय स्तरका पात्रहरू तयार गर्नुभएको छ। जस्तै हामी चिसाङ भनेर खोलोको नाम जान्दथ्यौँ, उहाँले डाक्टर चिसाङ बनाइदिनु भएको छ।
त्यसै गरी विभिन्न स्थानीय स्थानहरूको देवी देवताहरूको नाम राखेर विभिन्न कथाका पात्रहरू उभ्याउनु भएको छ। ती पात्रहरू सजीव तरिकाले अगाडि बढ्दछन् र उहाँको कथालाई सम्पन्न गर्दछन्, सशक्त रूपले अगाडि बढ्दछन्। धेरैजसो कथाहरूमा विपन्नता, गरिबीले छाएर मानिसहरू यी अघि मैले लिएका शीर्षक, कथा शीर्षकहरूका नाममा परिणत भएका छन्। आफू कसरी जीवनयापन गर्ने, गरिबीको चपेटामा बसेको मानिसले सामान्यतया आफ्नो जीवन निर्वाह गर्न समाजका अगाडि पारदर्शी रूपले जीवन यापन गर्न चाहन्छ, तर त्यसले पनि असम्भव भएको खण्डमा ऊ अपारदर्शी बन्दछ र उसले भूतको रूपमा परिणत गर्छ, आफूलाई चुडेलको रूपमा परिणत गर्छ, किचकन्नीको रूपमा परिणत गर्छ र आफ्नो जीवनयापन गर्दछ भन्ने एउटा धारणाबाट कथा सुरु हुन्छ भने अर्को चाहिँ हाम्रो समाजमा शोषक र पीडित, शोषकहरूको र पीडितको संयोजन भएको चाहिँ समाज भएको कारणले गर्दा अघिको पक्ष, पीडित पक्षले आफूलाई कसरी समाजमा प्रस्तुत गर्ने भनेर गरिरहेको हुन्छ भने कोही शोषक पक्षले चाहिँ समाजमा अन्धविश्वास फैलाउनको लागि आफू पनि बनिरहेको हुनसक्छ। त्यस्तो पात्र बनेर समाजबाट बढीभन्दा बढी फाइदा लिनको लागि उसले यस्तो रचना गरेको हुनसक्छ, आफ्नो पात्र यसरी परिणत गरेको हुन्छ आफ्नो जीवनलाई भन्ने कथावस्तुहरू पनि उहाँले जोड्नु भएको छ। सामान्यतया सबै ग्रामीण समुदायका कथावस्तुहरू अटिएका छन् यसभित्र र उहाँको यो कथा सङ्ग्रहभित्र एउटा अर्को विशेषता मैले के देखेको छु भने जनजिब्रोमा बोलिने भाषा, स्थानीय भाषाहरूका शब्दहरू टपक्क टिपेर ल्याउनु भएको छ। म जस्तो ग्रामीण परिवेशमा नहुर्किएको मान्छेले त यहाँ भएका केही शब्दहरू शब्दकोश नै पल्टाएर हेर्नु पर्यो। भनेपछि हामीलाई पनि केही उहाँले गृह कार्य दिइरहनु भएको छ, कथाकारले पाठकलाई पनि गृह कार्य दिइरहनु भएको छ। यो एउटा अर्को सशक्त पक्ष हो जस्तो लाग्दछ मलाई। अनि अर्को विशेषता यो कथामा, हरेक कथाहरूमा उहाँले कुन परिवेशमा यो कथा लेख्नुभयो अथवा कुन समयमा लेख्नुभयो, कुन कालक्रममा कथा लेख्नुभयो, त्यसले उहाँको मानसिकता, उहाँको वस्तुस्थिति, उहाँको परिवेशलाई पनि हामी पाठकहरूले सहजै बुझ्न सक्छौँ जस्तो लाग्दछ। खास गरी अलिकति परम्परावादी शैलीका कथावस्तुहरू उहाँले उठाउनु भएको छ। खास गरी व्यक्तिविशेषको आफ्नो चिन्तनको दायरा, आफ्नो मानसिकताको दायरा कहाँसम्म हुन्छ र त्यो मानसिकताको दायराभित्र बसेर नै उसले आफ्नो जीवनयापन गरिरहेको हुन्छ भन्ने परिघटनाहरू उहाँले स्पष्टसँग प्रस्तुत गर्नुभएको छ। व्यक्तिको आफ्नो धारणा उसको ज्ञानको दायराभित्र भर पर्दछ। त्यसै गरी ज्ञानको सीमा उसको आफ्नो सोच्न सक्ने क्षमता, अध्ययन, अनुभव र उसलाई निर्देशित गर्ने वातावरण तथा व्यक्ति भनौँ वा अहिलेको चलन चल्तीको भाषामा भनौँ मानिसको स्कुलिङ कस्तो प्रकारको भइरहेको छ त्यसमा चाहिँ भर पर्दछ भन्ने कुराहरू यस कथाभित्र अट्दछन्। त्यसैले व्यक्तिको ज्ञान भण्डारलाई कसैले बढाउनुपर्छ भन्ने खालका हुन्छन् भने कसैले म आफै पूर्ण छु भन्ने खालका व्यक्तिहरू हुन्छन्। ज्ञान भण्डारलाई बढाउनुपर्छ भन्नुपर्ने मानिसहरूले चाहिँ नि क्रमशः आफ्नो ज्ञानको विकास गर्दै जाँदाखेरि यस्ता अन्धविश्वासहरूबाट पछाडि हट्दछन्, ज्ञान विज्ञानसँग जोडिएर ती कुराहरूलाई तुलना गर्न थाल्दछन्, हेर्न थाल्दछन्। तर म आफै पूर्ण छु भन्ने मानिसहरू जहिले पनि अन्धविश्वासको चपेटामा पर्दछन् भन्ने मलाई पनि त्यो भान हुन्छ। यो कथा सङ्ग्रहहरू पढिरहँदाखेरि यसभित्रका कथाहरू धेरै त रहस्यमय छन्। हामीले पहिले पहिले ती सत्य घटनामा आधारित भनेर लेखिएका कतिपय उपन्यासहरू, जासुसी उपन्यासहरू पढ्ने गर्थ्यौँ। कतिपय कथाहरू त्यस्तो जासुसी शैलीमा अगाडि बढेका छन्, तर पछि आएर समाजमा, सामाजिक परिवेशमा जोडेर फेरि उहाँले पात्रहरूलाई यहीँ आफ्नै वरिपरि ल्याएर टुङ्ग्याउनुहुन्छ। यो कथाकारको खास विशेषता हो जस्तो लाग्दछ मलाई चाहिँ। र यसरी ज्ञान विज्ञानका प्रयोगहरू पनि गर्न खोज्नुभएको छ यो कथामा। विभिन्न कथा सङ्ग्रह, कथाका शीर्षकहरूभित्र उहाँले यो काल्पनिक कुरा भन्नुभएको कि कहीँ पढेर भेट्नुभएको मलाई थाहा छैन, मेरो ज्ञानले चाहिँ अहिलेसम्म भ्याएको छैन, त्यो काल्पनिकै जस्तो लागिरहेको छ मलाई। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन जुन हामीले विज्ञानमा पढेका थियौँ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्ने, त्यसले त्यो आफै चलायमान हुन्छ र त्यसले हामी वरिपरिको परिदृश्यलाई चाहिँ नि भिडियोग्राफीमा परिणत गरिदिएको हुन्छ, फोटो खिचिराखेको हुन्छ भन्ने कल्पना गर्नुभएको छ उहाँले। अब यो अहिलेसम्म विज्ञानले प्रमाणित गरिसकेको विषयवस्तु हो भने हाम्रो लागि यो एउटा नयाँ जानकारी भयो। यदि होइन भने उहाँले चेतना आफ्नो, उहाँको आफ्नो चेतनाभित्र यो कुरालाई प्रवेश गराउनु भयो। भोलिका आउने वैज्ञानिकहरूले यो कुराको खोज गर्नेछन्। लेखक, पाठक, चिन्तक, अनुसन्धान गर्ने मानिसहरू, अनुसन्धाताहरूले त विचार दिने हो। विचार एउटा प्रवाह गर्नुभएको छ। यो विचारमाथि अवश्य पनि भोलिका वैज्ञानिकहरूले अनुसन्धान गरेर प्रमाणित गर्नेछन् भन्ने हामीले अपेक्षा गर्नुपर्दछ। यसरी नयाँ सोचहरू, नयाँ विचारहरू ल्याउन सक्ने सशक्त कथाकारलाई यो कथा सङ्ग्रह प्रकाशित भएकोमा फेरि पनि हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। र हामी सबैले यी कथाहरू पढिसकेपछि कमसेकम एकपल्ट उहाँलाई आफूलाई लागेका अनुभवहरू ती कथा लेख्ने कथाकारसँग हामीले सम्प्रेषण गरिदिउँ, हामीले भलाकुसारी गरिदियौँ भने उहाँलाई पनि आनन्दाभूति अरू चाहिँ बढेर जानेछ भन्ने मलाई विश्वास छ। र म यति भन्दै आजको यो कार्यक्रमबाट यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
कृतिभित्र पस्छु। पूर्ववक्ता साथीले धेरै कुराहरू गरिरहनु भएको छ र यस पुस्तकमा पनि धेरैले आफ्नो विचारहरू अभिव्यक्त गरिसक्नु भएको हुँदा 5 मिनटको समयमा यो पुस्तकले के भन्न खोजिरहेको छ, कतिसम्म सक्छु म तिनै कुराहरूलाई मात्रै यहाँ प्रस्तुत गर्दछु। जम्मा ईरानराईज्यूले यहाँ 10वटा कथाहरू लेख्नु भएको छ। ईरानराई आफैमा एक विशिष्ट प्रतिभा, विशिष्ट क्षमता प्राप्त व्यक्तित्व हुनुहुन्छ। हामी सबैको माझमा उहाँको व्यक्तित्व जगजाहेर नै छ। लेखनदेखि लिएर अन्य विविध सामाजिक सङ्घ संस्थाहरूमा, शैक्षिक सङ्घ संस्थाहरूमा उहाँको क्रियाशीलता छ र यसै क्रममा बाँकी रहेको समयलाई उहाँले साहित्यमा समर्पण गर्नुभएको छ। आफू एउटा प्रगतिशील स्रष्टा भएको नाताले उहाँले यो कृतिभित्र पनि आफ्ना वैचारिक दृष्टिकोणहरूलाई प्रस्तुत गर्नुभएको छ। तर त्यो यस्तो किसिमको छ कि त्यो सिधा नभएर प्रगतिशील चिन्तन बोक्ने साथीहरूले, साहित्यकारहरूले अन्याय अत्याचार, शोषण दमन, भूत प्रेत, मसानहरूका कुराहरूको पर्दाफास गर्नुपर्छ, वास्तविक सत्य तथ्यलाई जनमानसमा उजागर गरिदिनुपर्छ भन्ने विषयवस्तुलाई तथ्यको आधारमा, वैज्ञानिकताको आधारमा उहाँले प्रस्तुत गर्नुभएको छ। विशेष गरी यो पुस्तक मैले अध्ययन गरिरहँदाखेरि यहाँनिर कस्ता किसिमका सामाजिक विषयवस्तुहरूलाई उहाँले प्रस्तुत गर्नुभएको छ भने दाइजो नल्याएको कारणले गर्दाखेरि आज थुप्रै बुहारीहरूले ज्यान गुमाउनु परेको छ। यो कथामा पहिल्यै कथामा चाहिँ यो विषयवस्तु उहाँले टपक्क टिपेर राख्नु भएको छ। हाम्रो समाज कता गइरहेको छ, हामीले यत्रो परिवर्तनका कुराहरू गर्छौँ तर पनि दाइजो प्रथा यथावत रूपमा रहेको छ, कथाले प्रष्ट पारेको छ र यही दाइजो प्रथाले गर्दाखेरि कति नारीहरूको ज्यान गुमाउनु परेको छ, कथाले छर्लङ्ग पारेको छ। अस्पतालमा कस्तो अवस्था रहन्छ त्यो कुरा उहाँले कथामा प्रष्ट पार्नु भएको छ। कहिले धारामा पानी हुँदैन, कहिले बिजुली हुँदैन, फोहोर अवस्था रहेको छ, ती कुराहरूलाई पनि उहाँले कथामा प्रष्ट पार्नु भएको छ। यसै गरी डाक्टर र नर्सहरूमै वैज्ञानिक चिन्तन छैन, उहाँहरू नै भूत मान्नुहुन्छ, उहाँहरू नै पिशाच मान्नुहुन्छ, उहाँहरू नै चाहिँ अब डाइनी छ, चुडेल्नी छ भनेर विश्वास गर्नुहुन्छ। तर एकजना चिसाङ डाक्टरले चाहिँ ती कुराहरूलाई चाहिँ अस्वीकार गर्नुहुन्छ र उहाँले आफूले पढेको ज्ञानलाई अरू समक्ष पुष्टि गरेर देखाउनुहुन्छ। अर्थात् उहाँले त्यो भूतलाई उहाँले चाहिँ पक्ड्नुहुन्छ, पक्रेर देखाइदिनुहुन्छ, यो होइन है भनेर उहाँले चाहिँ ती कुराहरूलाई प्रस्तुत गरिदिनुहुन्छ। अब यहाँ चाहिँ के छ भने यो लोहन्द्राले विभत्स रूप धारण गर्नु परेको अवस्थालाई यहाँनिर प्रस्तुत गरिएको छ। गरिबीको कारणले गर्दाखेरि कोही चुडेल्नी बन्नुपर्ने हुन्छ, कोही डङ्किनी बन्नुपर्ने हुन्छ, कोही डाइनी बन्नुपर्ने हुन्छ भन्ने जुन विषयवस्तु छ यसलाई चाहिँ लोहन्द्राले प्रतिनिधित्व गरेकी छिन्। यी व्यवस्था हुन्, गरिबीका कारणहरू हुन्।
गरिबीको कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यस्तो किसिमको रूप धारण गर्नलाई बाध्य हुनुपर्छ भन्ने विषयवस्तुलाई उहाँले गम्भीरताका साथ उठाउनु भएको छ। अब यस्तै गरी मरिचमान भन्ने पात्रले चाहिँ मनिषा भन्नेलाई 2000 रुपियाँ चाहिँ लिएको छ अनि उसले चाहिँ त्यसलाई सुन्ना थपेर 20,000 बनाएको छ र ऋण तिर्नका लागि चाहिँ त्यो मनिषालाई यो एकदम विभत्स चुडेलीको रूप धारण गर्न लगाइएको अवस्था छ, परिवेश छ। शोषक सामन्तीहरू अहिले पनि हाम्रो गाउँघरमा छँदैछन् भन्ने कुरालाई उहाँको कथाले प्रष्ट पारेको छ। यसै गरी यो नेपालको राजनीतिक अस्थिरतालाई पनि यो कथाले उजागर गरेको छ। राजनीतिक खिचातानी, अस्वस्थ प्रतिस्पर्धा, यी विषयवस्तुहरूलाई गम्भीरता साथ उठाएको मैले पाएको छु। र गणतन्त्र आए पनि मानिसको सोचाइमा, मानिसको दिमागमा, मस्तिष्कमा अहिले पनि गणतन्त्र आएको छैन। हामी मुखले गणतन्त्रका कुरा गर्छौँ, आदर्श कुरा गर्छौँ, विज्ञानका कुरा गर्छौँ, तर व्यवहारमा हाम्रो त्यो उत्रेको छैन। कथावस्तु पढ्दाखेरि मैले यो विषयवस्तुहरू यहाँ पाएको छु। र यहाँ के छ भने प्रकृतिलाई नै उहाँले चाहिँ पात्रहरू बनाउनु भएको छ। जस्तै बेतना बनाउनु भएको छ, लोहन्द्रा बनाउनु भएको छ, चिसाङ बनाउनु भएको छ पात्रहरू। यो एउटा आफैमा एउटा अनौठो विषयवस्तु, अघि भन्दै हुनुहुन्थ्यो यो प्रयोगवादी चिन्तनमा आधारित अथवा उहाँले एउटा नयाँ प्रयोग गर्नुभएको छ। र खालि ती गरिब दुखीका मात्रै नामहरू यहाँ प्रयोग गरिएका छैनन्। यहाँ चाहिँ झलनाथ भनेर नाम प्रयोग गरिएको छ, मनमोहन भनेर प्रयोग गरिएको छ, मनिषा भनेर प्रयोग गरिएको छ, मरिचमान भनेर प्रयोग गरिएको छ। पात्र प्रयोग गराई र नाम छनौटमा पनि यो किताब विशेष बनेको छ। यहाँ रेखा भनेर पनि नाम प्रयोग गरिएको छ। यस आधारमा पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। र जो ठुला ठुला पदमा पुगेका हुन्छन् उनीहरूलाई सधैँभरि सम्मानै गरिरहनुपर्छ, मानै गरिरहनुपर्छ। त्यस्ता पात्रहरूलाई कथामा ल्याउनु हुँदैन भन्ने विषयवस्तुलाई उहाँले अस्वीकार गर्नुभएको छ। र ती ठुला ठुला पात्र जो छन् देशको सर्वोच्च ठाउँमा पुग्ने, उनीहरूलाई पनि आफ्ना कथाका पात्रहरू बनाएर यहाँ उहाँले आफ्नो खुसीले खेलाउन सक्नु भएको छ, आफ्नो खुसीले भूमिका दिन सक्नु भएको छ। यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण लागेको छ। र अर्को कुरा यहाँ के छ भने यो जब वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने विषयवस्तुलाई चाहिँ यहाँनिर चरितार्थ गरिएको छ। यहाँ अलकत्राको ड्रम भूत भएको छ, बिस्टेनीको कुकुर पनि यहाँनिर भूत भएर आएको छ, तर वास्तविक कुरो थाहा पाएपछि ती भूतहरू हुँदैनन्। त्यसैले वनको बाघले नखाए पनि मनको बाघले खायो भने चाहिँ मानिस बिरामी हुन्छ, मानिसले डराउनु पर्ने, तर्सिनु पर्ने कुराहरू हुन्छन् भन्ने विषयवस्तु यहाँ उठाइएको छ भनेदेखि यस्तै गरेर यहाँ विभिन्न पात्रहरू छन्। यहाँ चाहिँ ती तोइका भन्ने पात्र पनि यहाँ उल्लेख गरिएको छ, जो गरिब छ ऊ धिमाल जातिको यो बेलबारीको प्रथम जातिको रूपमा चाहिँ यहाँनिर सम्मान गरिएको छ, सायद बेलबारीले घोषणा गरेको छ यो। तर उसमाथि चाहिँ प्रहार गरिएको छ, उसको जग्गा जमिनहरू पहाडमा चाहिँ खाली खुट्टा, पहाडबाट खाली खुट्टा तराई झर्ने मुखियाहरूले चाहिँ सबै जाँड खुवाएर, रक्सी खुवाएर ती कुराहरू, ती जग्गा जमिनहरू चाहिँ सबै धिमालहरूको चाहिँ खोसेको कुरा अथवा सस्तैमा हत्याएको विषयवस्तु। अनि उनीहरूलाई नै त्यही तोइका लगायतका यी प्रतिनिधिमूलक पात्रहरूलाई नै बोक्सी लगाउने, डाइनी लगाउने अथवा डाइनी भई बोक्सी भई भनेर आरोप लगाउने, उनीहरूलाई जघन्य अपराध गराउने तिर उन्मुख गराउने विषयवस्तुहरूलाई पनि यो कथाले अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। र पुलिसका हाकिमहरूले पुलिसकै श्रीमतीलाई जो राम्री छे, सुन्दरी छे, यस्तोलाई यो सुहाउँदैन भनेर उनीहरूसँग रासलीला गरेको र अन्तिममा हाकिमले नै त्यो पुलिसकी श्रीमतीलाई उडाइदिएको विषयवस्तु पनि यहाँनिर अत्यन्तै आकर्षक ढङ्गबाट प्रस्तुत गर्नुभएको छ आदरणीय स्रष्टाले। र यो किताब अत्यन्तै राम्रो र पठनीय छ। यस कारणले पठनीय छ कि बालबालिकाहरू जो भूत हुन्छ, प्रेत हुन्छ, मसान हुन्छ, मुर्कुट्टा हुन्छन् भनेर उनीहरू भन्छन् अथवा उनीहरूलाई त्यस्तो किसिमको चाहिँ धारणालाई हटाउनका लागि यो किताब पढेर सबै यो भ्रम रहेछ है भनेर चाहिँ चिर्नका लागि, उनीहरूलाई प्रमाणसहित पुष्टि गराउनका लागि पनि यो किताब, यो पुस्तक चुडेल्नी अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक रहेको छ। र अब यसमा चाहिँ कस्तो छ भने यो पुस्तकभित्र स्थानीय लवजलाई चाहिँ प्रयोग गरिएको छ, भोइसी भनिएको छ, पोनी भनिएको छ। अनि कथा वस्तुका हिसाबले पनि यो न धेरै लामो न धेरै छोटो, एउटा बसाइमा 15-20 मिनटमा पढिसकिने कथा हुनुपर्छ भनेर हामीहरूले पढ्दै आएका छौँ। काहीँ पनि पट्यार लाग्दैन। एउटा कथा पढ्दै जाँदाखेरि त्यस के भयो के भयो के भयो भनेर एउटा कौतूहलता, जिज्ञासा यसले चाहिँ पैदा गराउँदै गराउँदै अगाडि बढाउँछ। पाठकलाई काहीँ पनि यसले चाहिँ त्यो खल्लो अनुभूति गराउँदैन। त कुरो के छ भने एउटै विषयवस्तु हामीहरूले सुन्दै आएका छौँ, त्यो भूत, त्यो प्रेत, त्यो राक्षस। तर कस्तो मैले अनुभव गरेँ भने त्यही चुलो हो, त्यही पानी हो, त्यही चामल हो, त्यही तरकारी हो, तर भान्से फरक भयो भने खानेकुरा पनि स्वाद पनि फरक हुन्छ। आदरणीय ईरान राई सरले यहाँ प्रस्तुत गर्नुभएको कुनै पनि विषयवस्तु नयाँ विषयवस्तु होइन, तर उहाँको जुन एउटा विषयवस्तुलाई चाहिँ सम्बोधन गर्ने, विषयवस्तुलाई प्रस्तुतिकरण गर्ने जुन क्षमता छ, त्यो क्षमता चाहिँ मलाई विशिष्ट खालको लाग्यो। यी कुराहरू बारम्बार सुन्दै आए तापनि पाठकलाई काहीँ पनि त्यो खल्लो हुने चाहिँ विषयवस्तु हुँदैन, खालि कौतूहलताले अगाडि बढाउँदै बढाउँदै चाहिँ लगेको चाहिँ मैले पाएँ र यस आधारमा पनि यो अत्यन्तै सुन्दर पुस्तक रहेको छ। आदरणीय अग्रज स्रष्टा हुनुहुन्छ ईरान राईज्यू, यहाँलाई यो सुन्दर कृतिको लागि म प्रगतिशील लेखक सङ्घ कोशी प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अर्पण गर्दछु। र यो पुस्तकको विषयमा जति बोले पनि यो अपुरै रहन्छ, अधुरै रहन्छ। वास्तवमा भन्ने हो भने यो किसिमका पुस्तकहरू हामीले लेख्नुपर्छ। समाजमा भएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई, शोषणलाई, दमनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट हामीले हेर्नुपर्ने रहेछ भन्ने विषयवस्तु यसले हामीलाई पस्केको छ, यसले हामीलाई यो सन्देश दिएको छ। यसैले यो सुन्दर कृति सबैले पढ्नु हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। यो कृतिको मोल त्यस्तो धेरै पनि छैन र कृति किनेर पढ्दाखेरि यसले कुनै पनि त्यस्तो आफूलाई पश्चाताप, बेकारमा मैले किनेछु, यसमा खास केही कुरा छैन भन्ने तर्फ हामीलाई दिमाग जाँदैन। मैले जे गरेँ ठिकै गरेँ भन्ने एउटा उदाहरण, यसको नाम चुडेल्नी रहेको छ। म ठ्याक्कै काने पोखरीमा आउँदाखेरि केरा बेच्ने बहिनी भित्र पस्नुभयो र अनि आफै चुडेल्नी, डर लाग्दैन दाजु तपाईँलाई भनेर भन्नुभयो र मलाई डर लाग्दैन, त्यो किताब मलाई दिनु न म पढ्छु भनेर भन्नुभयो क्या। हामीलाई शीर्षकले नै तान्छ। यस आधारमा पनि यो शीर्षकले पनि किताबको गरिमालाई अझ गहकिलो बनाएको छ भन्ने कुरा राख्दै म यो थोरै समयमा यो पूर्ण किताबको विषयमा केही पनि धेरै भन्न सकिनँ, तथापि किताब अत्यन्तै महत्त्वपूर्ण छ भन्दै सरलाई पुनः हार्दिक बधाई अर्पण गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
छ, लाउँ लाउँ खाउँ खाउँ उमेरमा भन्ने छ। मलाई पनि आज त्यस्तै भइरहेछ अलिअलि अलिकति कुरामा। यो कथा चाहिँ 2049 सालतिर म प्रकाशन गर्न चाहन्थेँ। त्यतिखेर मेरो अब शैक्षिक गुरु, राजनीतिक गुरु नै भनौँ, हर्कमान सर हुनुहुन्थ्यो। सर चाहिँ सांसद ठिक्क जित्नु भएको थियो उहाँले 48 सालमा। म कथाकार बन्न तम्सेको थिएँ। उहाँलाई मैले पाण्डुलिपि हस्तान्तरण गरेँ, छोटो लामो कथाको 11वटा कथाको शीर्षक चुडेल्नी। तर उहाँले त्यसमा हेरेर सुधार गरेर चाहिँ अलिकति भूमिका लेख्दिनँ भनेको थिएँ, त्यो उहाँले भ्याउनु भएन होला भन्ने लाग्छ। र त्यतिखेरको राष्ट्रिय जनसांस्कृतिक मञ्च सुनसरी जिल्लाको अध्यक्ष अहिलेका प्राध्यापक डाक्टर बद्री विशाल पोखरेललाई दिनुभएछ। 3 वर्ष पछाडि उहाँले त्यो पाण्डुलिपि मलाई हस्तान्तरण गर्नुभयो, करिब 51 सालतिर होला। त्यहाँनिर 5वटामा प्रशंसा गरिएको थियो, कथा राम्रो छ भनेको थियो। छैटौँमा केही कमी कमजोरी लेख्नुभयो र सातौँमा चाहिँ कृतिका रूपमा यो प्रकाशन गरे, अलिकति हतार हुनेछ भनेपछि मैले त्यो कुरा बन्द गरेँ। आज म बद्री विशाल पोखरेल सरलाई यहाँ हेर्न चाहन्थेँ, तर उहाँले मान्नु भएन, किन म खोज्छु कुनै बेला, आत्मा अतृप्त रह्यो, अर्थात् उहाँलाई तर्साउने छु अब मैले। अब यहाँनिर केही कुराहरू छन्, अघि पनि प्रसङ्ग उठ्यो, अब यहाँ अझै अगाडि बोल्नुहुनेछ उहाँहरूले कि सर्वसाधारण मान्छेलाई मात्र किन बोक्सी भनिन्छ, अत्यन्त उच्च तहको कुल घरानामा जन्मेको छोरी बुवाहरू चाहिँ किन बोक्सी हुँदैन? यो पहिलादेखि प्रश्न छ। अहिले पनि मधेस प्रदेश मुख्यतया क्षेत्रमा चाहिँ अहिले पनि दिशा खुवाइएको, पिटिएको, डामिएको कुरा छ भने हाम्रो यहाँ पहाडे समुदायमा पनि धामी झाँक्रीहरूले बोक्सी, प्रेतात्मा यस्ता चाहिँ हटाउने चलन रहेको छ। पुन्यु, तातो पुन्युले डाम्ने चलन छ, टोक्ने चलन छ, बोक्सीले टोकेकै ठाउँमा, बोक्सीले टोकेकै ठाउँमा टोकेर धामीले गर्ने चलन छ। यो चाहिँ राजकुमार र मेरो क्लास फ्रेन्डै साथी छन्, धेरै मसँगै एकै ठाउँ बसेको, सुतेको, खाएको, एउटै घरमा कोठामा होइन हामी बसेको मान्छे। हामी पनि विद्रोही थियौँ त्यतिखेर। र हामीले एउटा एकदम जान्ने धामीलाई 7 ठाउँको पानी ल्याउनु लगाए 7 मूलको, हामीले तपाईँहरूलाई अन्यथा नलिनु पिसाब फेरेर लग्यौँ त्यहाँ मिसाएर।
राजकुमार र यिनीहरू चाहिँ होइन, अहिले भानु स्कुलको चाहिँ भाइस प्रिन्सिपल पूर्व एकदम राम्रो माटो ल्याउनु भनिसकेपछि हामीले घोडाको लिदी, त्यतिखेर घोडा पाइन्थ्यो बेलबारीमा हुन्थ्यो, घोडाको लिदी भएको मिसाएको लग्यौँ। नझरेको फुल लानु भनेको थियो, आज यहाँ केपी भाइ आएको छैन, नझरेको फुल भनेको थियो, हामीले झारेर लगेर लग्यौँ, तर केही देखेन, केही देखेन। र यो हामीले 45-46 सालतिरै प्रमाणित गरेको कुरा हो। अब मलाई विज्ञान विषय पढाउने, ठुलो कक्षा पढाउने फणिन्द्र प्रसाद निरौला सर यहाँ हुनुहुन्छ होइन, वैचारिक रूपमा हामी डिपी सर हामी धेरै छलफल गरेका छौँ, यस्ता कुराहरूमा छन्, तपाईँहरूसँग धेरै कुरा गरिएको छ। हामी समाजलाई कता लाने, आज पनि कजाएर राख्ने कि उसलाई वैज्ञानिक चिन्तनतिर, उन्नत चिन्तनतिर लाने भन्ने विषयमा मलाई सानोदेखि मथिङ्गलमा मेरो दिमागमा घुमिरहेको थियो र यस्ता खालका कथा साहित्य लेखौँ ताकि दुईजना अर्कोले पनि चाहिँ समाजमा रूढिवादी चिन्तनका कुरा, अन्धविश्वासको कुरा, विभेदका कुरा, अन्यायका कुरा नहोस् भन्ने चाहन्छु। त्यसै सन्दर्भमा 10वटा शीर्षकमा मैले कथा लेखेको छ। कुनै रोचक बनाउनुपर्छ भन्ने सुझाव आएको छ, कति अलिकति सिधा हुनुपर्छ भन्ने कुरा आएको छ। र यहाँ खतरा के छ भने आएको सुझावलाई मैले कार्यान्वयन गर्ने तहमा सकभर कोसिस गरेको छु, सबैको सुझावमा गर्ने तहमा मैले बिगारेको हुनसक्छु अथवा कथा अझै रोचक पनि हुनसक्छ। र दिनुभएको लिखित सुझावहरू मैले यहाँ विभिन्न तरिकाले प्रकाशन गरिदिएको छ। यहाँ हाम्रो यो ठाउँको कोशी प्रदेशको एकजना धुरन्धर विख्यात अग्रज कथाकार हुनुहुन्छ पुण्यप्रसाद खरेल, उहाँको पनि यहाँ मैले राखिदिएको छ, जस्तो छ त्यस्तै राखिदिएको छ होइन, उहाँहरूको कुरा राखिदिएको छ। र यो पाठक हामीले बुझ्नु पर्दछ। मैले चाहिँ भूत प्रेत हुँदैन भनेर 42-43 सालदेखि नै मैले चाहिँ भन्दै आएको हुँ, देवी देवता भूत प्रेत पूर्वजन्म पुनर्जन्म यस्ता हुँदैन भन्ने कुरामा म विश्वस्त छु। तर पनि कुल पित्रलाई चाहिँ मान्नुपर्छ भन्ने मात्रै हो, हुन्छन् भन्नेमा होइन, तर मान्नुपर्छ भन्नेमा चाहिँ म छु। कुनै बेला म रेउकाई भन्ने संस्थामा थिएँ, त्यसले मलाई प्रशिक्षित गर्यो कुल पित्रलाई चाहिँ मान्नुपर्छ भन्ने। त्यसो गर्दा यहाँ भनेको चाहिँ कुल पित्र चाहिँ हामीले सम्मान गर्ने गरी चाहिँ यो मैले कथा लेखेको छु। यो कथामा अर्को पनि एउटा हाम्रो भनाइ छ, कति देखेको भूत चाहिँ प्रेत चाहिँ हुँदैन तर चुडेले चाहिँ हुन्छ, लुजाउँ हेर्नु भन्ने पनि मान्छे साथीहरू हुनुहुन्छ। कहाँ हुन्छ? यी बेतनामा छ। कहाँ छ? उतैन चिसाङको वरिपरि आएपछि देख्ने यतै हुनुहुन्छ। धेरैतिर यो कुरा भन्ने छ। तर मेरो एउटा प्रश्न छ, चुडेली हुने हो भने एउटै उमेर समूह किन हुन्छ? 16, 17, 18 वर्षदेखि 22, 25 सम्मको मात्र किन हुन्छ? अथवा हाम्रो खास भाषा भने तरुणी महिला मात्रै, युवती मात्रै किन चाहिँ चुडेली बन्छ? 60 वर्षको पनि चुडेली त हुनुपर्ने हो नि त, हुने हो भने 80 वर्षको पनि हुनुपर्ने हो। चुडेलीले किन त्यही सेतै वस्त्र लगाउँछ? ऊ मर्ने बेलामा उसको चाहना त सेतो वस्त्र मात्रै त थिएन होला नि त, विभिन्न खालको वस्त्रहरू थियो र अतृप्त आत्मा थियो भने त उसलाई सेतो वस्त्र लगाउने हाम्रोमा भन्ने हो भने त पुरानो भात पकाउने बाहुनीदेखि बाहेक सेतो वस्त्र चाहिँ कात्रोको रूपमा मात्रै थियो हेर्नुहोस्। भने रङ्गिन लगाउने नै उनको इच्छा थियो होला मर्दाखेरि, तर उनले सेतो वस्त्रमा किन तर्साउनु पर्यो? चुडेलीको खुट्टा किन पछाडि फर्किएको हुन्छ? किन आङ छुनु दिँदैन? यसमा त वैज्ञानिक कारणहरू छन्। मैले बुझेको दिनेश सरले जुन उठाउनुभयो यो कुरामा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन भन्ने कुरा मैले 43 सालमा परिमल भन्ने पत्रिकामा त्यतिखेर पढेको थिएँ। खोज अनुसन्धानमूलक कुरो हो त्यो धेरैसँग। अब अहिले खस्नुभयो चाहिँ हाम्रो तिमसिना सर हुनुहुन्थ्यो विराटनगरमा, उहाँसँग पनि हाम्रो डिस्कसन चाहिँ धेरै भएको र अरू विज्ञानको सँग पनि धेरै भयो। मैले अहिले पछिल्लो संसारको सबैभन्दा ठुलो चाहिँ च्यान गाडी इस्लामहरूको छ, जहाँ एकै ठाउँ गाडिन्छ र जसरी हामी घाटमा लगेर अग्निदाह गर्ने छौँ त्यसरी नै भूदाह गर्दाखेरि अथवा जमिनमा गाड्ने चलन हुँदाखेरि इस्लाम समुदायको ठुलो 10 किलोमिटरभन्दा ठुल्ठुलो चाहिँ च्यान गाडीहरू छन्। त्यस्तो ठाउँमा च्यान सब गाड्ने मान्छेहरूले पनि अहिलेसम्म भेटाएको छैन। डाक्टर छन् पाकिस्तानमा 15 वर्षदेखि 16 वर्षदेखि चुडेल्नी खोज्न, भूत खोज्न च्यान गाडीमा गएर सुत्ने गरेका छन्।
तर अहिलेसम्म भेटाएको छैन डाक्टरहरूले। तथापि यही नै अन्तिम र होइन निर्णायक कुरो होइन, बहस होस् भन्ने मात्रै चाहन्छु म। होइन, म हुँदैन भन्छु अहिलेसम्मको तथ्य तथ्याङ्क विज्ञानले गर्दा, तर हुँदै हुँदैन भनेर मैले भन्नु सक्ने आधार पनि छैन। आएको कुरालाई हामीले बहस गर्ने, तर्क गर्ने र विज्ञानले कहाँसम्म पुग्न सकिन्छ, पुग्न चाहिँ जानु पर्यो, तर तथ्य प्रमाण हुनु पर्यो भन्ने अर्थले मैले यो चुडेल्नी कथा सङ्ग्रह गरेको छ। र अर्को एउटा कुरा मात्रै म भन्न चाहन्छु, केही शब्दहरू यहाँ यस्ता छन् जुन शब्द नेपाली बृहत शब्दकोश 2075 ले पनि समेटेको छैन। अब हामी कताको आज अमृत प्रसाद आचार्य आउनु भएको छैन होइन, उहाँ भ्याउँदैन भन्नुभएको छ अध्यक्षज्यूलाई, उहाँ र हामीले बहस गरेका छौँ नेपाली बृहत शब्दकोश कति गलत छ भनेर, कति कमजोर छ भनेर। त्यसलाई अझै थप्नु, कमजोरको मतलब काम नलाग्ने होइन, अझै त्यसलाई समृद्ध बनाउन सकिन्थ्यो। नेपाली शब्द त सकिसक्यो, नेपाली शब्द त अब बोल्ने शब्द मात्रै, मैले भन्दैछु संस्कृत जस्तै हो यो। संस्कृत भाषा बोलिँदैन तर लेखिन्छ, नेपाली भाषा अब बोलिन्छ मात्रै, लेख्न छोडिन्छ। केही वर्षमा यो सकिन्छ भन्ने मलाई लाग्दछ। यसको संरक्षण आवश्यक छ। त्यो माथि भयो नेपाली, त्यसमा पनि मौलिक शब्दहरूको यसको संरक्षण गर्नु आवश्यक छ भन्ने मलाई लाग्दछ। अरिमोठे भन्ने शब्द मैले खोजेँ, यहाँ सोधेँ फणिन्द्र सर लगायत, अब उहाँ विज्ञानको टिचर, जीव विज्ञान पढेको हुनाले अझै मैले सोधेँ धेरै, अरिमोठे भन्ने थाहा छ सोधेँ मैले 9-10 जनालाई सोधेपछि बा मैले पो गलत भयो कि भन्ने लाग्यो, अरिमोठे हुन्छ, अरिमोठे नै भनिन्छ भन्यो। त्यही कारणले मैले यहाँ उल्लेख गरेको छु, नोट द्रष्टव्य लेखेको छ, जुन शब्द हाम्रो नेपाली बृहत शब्दकोशमा छैन। अर्को शीर्षकमा चुडेल्नी भन्ने छैन, चुडेल मात्रै हो, तर चुडेल चाहिँ हिन्दी शब्दबाट प्रभावित हो, हाम्रोमा चुडेल्नी नै भनिन्छ। अब चुडेल्नी भनेको चाहिँ कस्तो लेख्ने भन्ने पनि समस्या छ। जस्तो अब तामाङ लेख्यो, गुरुङ त गुरुङसेनी भन्यो होइन, अहिले गुरुङनी पनि भनिन्छ, तामाङ लेख्यो अथवा धिमाल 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 भन्यो, महिला पनि धिमाल हो, तर उहाँलाई महिला भन्नु पर्यो भने धिमाल्नी भन्यो नि। अब धिमाल्नीको ल चाहिँ पुरा हुने कि आदि हुने भन्ने प्रश्न उठ्छ। तर मैले चाहिँ सामान्यतया उच्चारणको आधारले आदि ल नै प्रस्तुत गरेको छु। अर्को शब्द मुर्कुटा भन्ने छ। अब मुरकट्टा भन्ने, कोही कोहीले मुड भन्ने छ होइन, मुड कट्टा भन्ने छ, मुरकट्टा। अब यहाँ चाहिँ मैले मुरकुटा भनेको छु। किन मुरकुटा भनेको छ भने मैले बाल्यकालमा सुनेको र अग्रजहरूले भनेको कुरा मुरकुटा नै हो, सर्वसाधारणले बुझ्ने। त्यही अर्थले मैले यी शब्दहरू नेपाली बृहत शब्दकोशमा पाइँदैनन्। अरिमोठे, मुरकुटा, चुडेल्नी यस्ता शब्दहरू छन्, केहीहरू पनि होलान्, यहाँ शब्दहरू होलान्। यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। यो हाम्रो मौलिक शब्दहरू भएको हुनाले यसको संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ, प्रचार गर्नुपर्छ भन्ने अर्थले राखेको छु। र म धेरै भने अब सक्यो। तपाईँहरूसँग बहसको कुरा सुरु गरेको, तपाईँहरू आइदिनु भयो, यो पढिदिनु पर्यो र सुझाव दिनु पर्यो। र यहाँ मलाई अब हौसला प्रदान गर्न होइन सबैजना आउनुहोस्। प्रमुख अतिथि दिदी 80 वर्षको हुनुहुन्छ, अलिक बिरामी हुन्छ र पनि आउनु भएको छ। स्वयं मेरो अब आदरणीय गुरु नै हुन्छ हर्कमान तामाङ सर, उहाँ 85 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ हरेक पाइलामा उहाँले सहयोग गरिराख्नुहुन्छ, सुझाव दिनुभएको छ होइन। त्यसरी नै अब यहाँ म्याडमहरू, अब मिश्र वैजयन्ती म्याडमले उहाँले एकदमै महत्त्व दिएर यो कथालाई हेर्नु भएको छ। हिजो अस्तिको दिन मात्रै लानु भएको छ। म धन्यवाद दिन्छु सबैजनालाई, म धन्यवाद ज्ञापन गर्दछु। र मेरो घर परिवारबाट होइन चक्रहटीबाट चाहिँ मेरो बहिनी ज्वाइँ आउनु भएको छ सय कुमार राई, उहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो के हुन्छ, यो ब्याट्री चेन्ज गरौँ। पूर्व माननीय प्रगतिवादी कवि कुन्ता शर्माज्यू, जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, मञ्च आसीन राजनीतिक तथा शैक्षिक साहित्यिक व्यक्तित्व पूर्व माननीय हर्कमान तामाङज्यू, संविधान सभा सदस्य तथा गीतकार मधु गुरुङज्यू, अन्य विशिष्ट साहित्यिक व्यक्तित्वहरू अतिथिगणको रूपमा जो उपस्थित हुनुहुन्छ, सम्पूर्ण साहित्य अनुरागी साहित्यकार व्यक्तित्वहरू, पत्रकार मित्रहरू, समाजसेवी राजनीतिक व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले म साहित्यकार कथाकार ईरानराईज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। आजदेखि नेपालीहरूको महान पर्व तिहार सुरु भएको छ। तिहार छठ नेपाल सम्बतको सिङ्गो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उद्घोषकज्यूले यो कथा सङ्ग्रहको सामाजिक र सांस्कृतिक विषयको बारेमा समीक्षा गरिदिने जिम्मा दिनुभएको छ। यहाँ 10वटा कथाहरू छन्। 10वटा कथाहरूमध्ये 5वटा कथाहरू हामी जीवित हुँदैखेरि हामीलाई लगाइने भिराइने विशेषण र समाजबाट परिवारबाट विस्थापित गरिने शब्दहरू प्रयोग गरेका छन्। त्यो चाहिँ नमरिकन, मान्छे नमरिकन बोक्सी, डाइनी, बोक्सो, राक्षसनी, डङ्किनी, यी शब्दहरू जिउँदै हुँदाखेरि अपमानको निम्ति प्रयोग गरिने शब्दहरू। बाँकी 5वटा शब्दहरू मानिस मरिसकेपछि प्रयोग गरिने शब्दहरू हुन्। यी 10वटा बाहेक पनि अरू धेरै शब्दहरू छन् हाम्रो समाजमा। यहाँहरूलाई एउटा मैले अनुभूत गरेको तितो सत्य भन्छ, धेरैले सत्य हुँदैन भन्छ, सत्य हुन्छ कि हुँदैन अहिले यो आफै यसलाई खोजी गर्ने विषय हो। तर सत्य जसले जे कुरा विश्वास गर्छ त्यसैलाई सत्य मान्छ। त्यसैले सत्य आफैमा एउटा भ्रम हो। तर त्यही भ्रमलाई टेकेर हाम्रो समाज चाहिँ यति भ्रमित कि त्यो भ्रमको ठुलो अँध्यारोभित्र सिङ्गो समाज अहिलेसम्म अगाडि बढिरहेको छ। बेलायतको एउटा संस्थाले नै त्यो चाहिँ सर्वेक्षण गर्दाखेरि हाम्रो देशको पत्रकारितामा बेलायतको भन्दा 6 गुणा बढी भ्रामक कुराहरू मात्रै लेखिन्छ अरे। यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, हेर्नुहोस्, बेलायतको समाज र हाम्रो नेपाली समाज 1 गुणा 2 गुणा होइन, 6 गुणा। यो मैले बनावटी कुरा गरे होइन, मैले मिडियामै भने भेटिएको कुरा भन्ने हो। हामीमा कति भ्रम छ, त्यही भ्रममा टेकिएका हाम्रो समाजभित्र त्यसलाई कल्चर बनाएका छौँ, हामी संस्कृति बनाएका छौँ। म कल्चरकै विद्यार्थी हुँ, नेपाली भाषाको पनि विद्यार्थी हुँ। त्यसैले कल्चर हाम्रो कहाँबाट सुरु भएको छ? रूढिवाद, अन्धविश्वास र भ्रमपूर्ण कुराहरूबाट। अनि हामी एकले अर्कालाई समाजमा सिद्ध्याउनका निम्ति तिनै भ्रमयुक्त शब्दहरू प्रयोग गर्छौँ। बोक्सी प्रयोग गर्ने त्यही हो। एउटा दिदीबहिनीलाई अर्को दिदीबहिनीले आफ्नो स्वार्थ पुरा गर्न नपाएपछि उसलाई बोक्सीको उपनाम दिएर त्यही अनुसार उसको बारेमा चाहिँ कपोल कपिल गफहरू समाजमा फैलिन थाल्छन् अनि उसलाई समाजबाट बोक्सी बनाइन्छ, डाइनी बनाइन्छ, डङ्किनी बनाइन्छ, राक्षसनी बनाइन्छ। यहाँ प्रयोग भएको छैन यो शब्द, तपाईँहरूले सुन्नु भएको छ कि छैन? अर्को एउटा नेपालमा, नेपाली समाजमा एउटा शब्द छ, छौडा भन्छ। त्यो चाहिँ लोग्ने मान्छे, त्यो छौडा बोक्सोभन्दा अलिक भिन्न प्रकृतिको हो। त्यो छौडाले के गर्छ? हामीलाई बचपनमा गाउँमा कथा सुनाइन्थ्यो, फलानु चाहिँ छौडा है, के हुन्छ कसले थाहा पायो? फलानु डाँडामा राति हिँड्दै थियो, पल्लो डाँडामा अर्को उही गर्ने ठुलो आवाज आयो, त्यसको मुखबाट ज्वाला निस्क्यो। त्यो थाहा पाउने बित्तिकै त्यसले पनि उही गरेर हाम्रो सामु त्यसले मुखको ठुलो ज्वाला निकालेर उडेर गयो। त्यो त हामी त बेहोस भयौँ। यस्ता मनगढन्ते कथाहरू हुन्छ। अनि त्यो छौडा छौडा बिचको युद्ध हुन्छ अरे उनीहरूको, तान्त्रिक युद्ध। त्यो व्यक्तिलाई त्यो समाजबाट नराम्रो बनाउनका निम्ति। हामी कस्ता समाजमा छौँ भन्दा सबैलाई नराम्रो बनाउने, आफू मात्रै राम्रो हुने, यिनै भ्रमको खेतीबाट प्रयोगमा आएको हाम्रो समाजमा प्रयोग आएका यी कथाहरू हुन्, यी कथाका शीर्षकहरू हुन्। त्यसैले यो समाज राम्रो बनाउनका निम्ति होइन। अनि एउटा मान्छे जन्मिसकेपछि त्यसले त्यो समाजमा उसको घर परिवार र समाजमा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, गर्वपूर्वक बाँच्न पाउनुपर्छ भन्ने अधिकारलाई हनन गरेको छ। त्यो मानव अधिकारमाथिको सिङ्गो हनन हो। त्यति मात्रै होइन, उसलाई काहीँ गरी खान नसक्ने, गाउँबाट उठीबास लगाउने, अनि त्यहाँबाट बसाइ सरेर हिँड्न पर्ने, अनि त्यहाँबाट चाहिँ कि त आफै सुइसाइड गर्नुपर्ने परिस्थिति सिर्जना गर्ने यी कथाहरू छन्। मानिसलाई दिशा खुवाउने कुरा, पिसाब खुवाउने कुरा, अनि त्यसलाई समाजबाट बहिष्कार गर्ने कुरा, हाम्रो नेपाली समाजमा यस्ता थुप्रै कथाहरू छन्। यसरी हाम्रो समाजले एउटा संस्कृतिको रूपमा लिएको छ। त्यति मात्रै होइन, हामीलाई धेरै बेलामा हाम्रो हजुरआमाले भनेको कुरा याद छ, फलानाको घरमा नजानु, केही पनि नखानु, त्यहाँ हरिताल प्रयोग गरिन्छ, अर्थात् त्यो बोक्सीले विष प्रयोग गरेर तुरुन्तै मर्ने। तर अहिले वैज्ञानिक रूपमा के हुँदो रहेछ, उसले माया गरेर बच्चाहरूलाई खाना दिन्छ वा केही खाना दिन्छ, विशेष गरी त्यसको घरमा दही नखानु, त्यसको घरमा जाँड नखानु, त्यसको घरमा रक्सी नखानु, त्यसको घरमा मासु नखानु। त्यो जाँड, रक्सी, दही, मासुमा हलुङ्गेको बटुको जो चाहिँ अल्मुनियम हुन्छ त्यसमा प्रयोग उसले राखेको हुन्छ, तर त्यहाँ रिएक्सन भएर त्यो विष भएर आउँछ, आएर खाने बित्तिकै जो पनि मर्छ। त्यसले त आफ्नै श्रीमान पनि मार्यो भन्छ। दोष कहाँ छ? एउटा महिलामा, त्यो घरको आमामा। तर खराबी कहाँ छ? दोष चाहिँ कहाँ हो? उसले प्रयोग गरेको भाँडामा। किनभने त्यहाँ दही लाउने बित्तिकै त्यो रासायनिक प्रतिक्रिया हुन्छ, त्यहाँ रक्सी लाउने बित्तिकै रासायनिक प्रतिक्रिया हुन्छ। त्यो विषमा तामा र हलुङ्गेको भाँडामा बढी प्रतिक्रिया हुन्छ, रासायनिक प्रतिक्रिया, अनि विष उत्पन्न हुन्छ। अनि त्यस पछाडि त्यो आमाले के उपनाम पाउँछ? एकदम कडा बोक्सी जसले हरिताल समेत खेलाउँछ, अर्थात् मान्छे मार्ने विष प्रयोग गरिन्छ। त्यो अहिलेको यो रासायनिक विष होइन, त्यो हरिताल भनेको चाहिँ बोक्सीको आफ्नो विद्यालय आफै प्रयोग गरेको चिज हो। हाम्रो समाज त्यस्तो छ र हामीलाई सामाजिक रूपमा हरेक मान्छेलाई गर्वसाथ, सम्मान साथ बाँच्नको निम्ति चाहिँ यस्ता शब्दहरूले त्यस्ता हाम्रा व्यक्तिहरूलाई, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, त्यो महिला पुरुषहरूलाई अपमान गर्ने अनि उसको मानव अधिकार, उसको बाँच्ने अधिकार सम्पूर्ण नष्ट गर्ने काम चाहिँ सामाजिक रूपमा स्थापित भएको छ। एकजना यहाँ मसँगै पढ्नुहुने मेरो मित्र गोपाल नेपाल हुनुहुन्छ। म 33 सालमा त्यो साजीलाल स्कुलमा भर्खर 8मा आएर भर्ना भएको थिएँ। एकजना इन्डियाबाट आउनुभएको विष्णु लाल दास भन्ने सर हामीलाई म्याथ साइन्स पढाउनुहुन्थ्यो। भर्खर उहाँ आउनुभएको, त्यहाँ दिदीबहिनीहरू झगडा गरेको सुन्नुभएछ, राणी बक्सी राणी बक्सी भनेर। भोलिपल्ट विद्यालयमा विद्यार्थीहरूलाई त्यही शब्द प्रयोग गर्नुभयो। अनि हामीले गुरुलाई निकालेर भन्यो, सर यो कुरो त भन्नु हुँदैन। हँ, यो के छ भन्नु है, यो त यस्तो भनेको हो। हामी कति सजिलै गरे एकजना दिदीबहिनीहरूले अर्को दिदीबहिनीहरूलाई है, यी यहाँ 10वटा कथा भएकामा महिलालाई प्रयोग गर्नुपर्ने शब्द कति सजिलै प्रयोग गर्छौँ, पुरुषलाई प्रयोग गर्नुपर्ने शब्द कति सजिलै प्रयोग गर्छौँ।
हाम्रो सभ्यता, सामाजिक सभ्यताको मापदण्ड यसले देखाउँछ। अर्कोलाई त्यो शब्द प्रयोग गरेर गाली गर्दा आफूलाई चाहिँ ठुलो मान्छे ठान्छौँ, आफूलाई चाहिँ देउता भगवान दुर्गा देवी ठान्छौँ, अनि अर्कोलाई चाहिँ बोक्सी, चुडेली, राक्षसनी, हेने के ने भनेर चाहिँ उपनाम दिन्छ। हेर्नुहोस्, हामीले सुध्रिनु पर्ने कुरा, हाम्रो समाजलाई सुधार्नु पर्ने कुरा यहाँबाट सुरु हुन्छ। त्यसैले मलाई लाग्छ यो कथाले अब यी सबै कुराहरूलाई हामीले कसैलाई पनि गाली गर्दाखेरि अपमानजनक शब्दको रूपमा यो प्रयोग गर्छौँ, अपशब्द त सुन्नै नहुने शब्दहरू पनि प्रयोग गर्छौँ। हाम्रो सभ्यताको मापदण्डलाई समेत, इन्डिकेटरलाई समेत यसले जनाउँछ। तसर्थ तपाईँ हामीले समाज रूपान्तरण गर्नका निम्ति यथार्थ कुरा, म एउटा कुरा तपाईँहरूलाई सुनाउँछु। सङ्खुवासभामा वरुण नदी छ, त्यहाँ माघे सङ्क्रान्तिका दिन धेरै मान्छे नुहाउन जान्छन्। म पनि गएँ, माघको जाडोमा त्यो ठाउँमा रातभरि सुतेँ, त्यहाँ मेला लाग्छ, हल्लाले सुत्न पनि दिएन। बिहान 4 बजे उठेर नदीमा पसेँ। धेरै युवाहरू ए बा ए बा होइन मर्नलाई पस्या हो भन्दै थिए मलाई। म पसेँ, त्यो खुट्टा त्यो बगरको ढुङ्गा यति चिसो टेकी नसक्नु थियो, झम्म पानीभित्र पसेँ अनि बाहिर निस्केँ। पानीबाट निस्केपछि तातो भयो अनि एक किसिमको इनर्जी त्यसले दियो। त्यो वरुण नदीमा एउटा शक्ति छ, त्यहाँ चाहिँ भगवानको शक्ति छ के के भनेर नुहाउन जान्छन्। अनि मैले निस्किसकेपछि के क्यालकुलेसन गरेँ भने त्यो वरुण नदीमा बहने पानीको क्यापेसिटी, पानीको शुद्धताको क्यापेसिटी, जसलाई चाहिँ अल्कलाइन वाटर भनेर भनिन्छ, त्यो अल्कलाइन वाटर प्रयोग हुने बित्तिकै उसले एक किसिमको इनर्जी दिन्छ, त्यो नदीमा त्यो छ। तर त्यसलाई हामी बुझ्दैनौँ, तर त्यसलाई चाहिँ भगवानको शक्ति वा चाहिँ देवताको शक्ति वा अदृश्य शक्ति भन्छौँ। यो अदृश्य शक्तिको कुरा गरिरहँदा हाम्रो विज्ञानका सरहरू हुनुहुन्छ, अनेक नाममा शक्ति साइन्सले भनेको छ, Light energy, sound energy, kinetic energy भनेर त थुप्रै इनर्जीहरू हैन, 10-17 किसिमको इनर्जीहरू छ। तर साइन्सले अदृश्य शक्ति काहीँ पनि भनेको छैन। हरेक मान्छेभित्र, हरेक क्षेत्रभित्र हरेक शक्तिहरू छन् जो प्रष्ट देखिँदैनन्। त्यो परिभाषित रूपमा देखिने शक्तिहरूको परिभाषा र त्यसको प्रयोग पनि आएको छ। तातो बाफको शक्तिले चाहिँ इन्जिन रेलै चलाएको कुरादेखि लिएर सबै। त्यसैले हामी अहिले धेरैजसो विज्ञान सम्मत कुरा कसरी अगाडि बढाउने भन्ने कुरालाई भन्दा यसरी भ्रमात्मक रूपमा प्रयोग गरिएका शब्दहरू हाम्रो समाजमा छ्यापछ्याप्ती छ। त्यो कसैले सिकाउनु पर्दैन, बालबच्चादेखि बुढापाकासम्म त्यसैलाई प्रयोग गरिएको छ। तिनै अपमानबाट अर्कोलाई अपमान गरिसकेपछि आफूलाई ठुलो मान्छे बन्ने जुन प्रवृत्ति छ, यो अन्त्य यो कथा सङ्ग्रहले गर्छ। यो भ्रमलाई चिर्नुपर्छ। र केही कुराहरू अझै पनि भ्रममै छन्, संसारमा पनि भ्रम छन्। यी सबैको शब्दहरू अङ्ग्रेजीमा पनि छन्। मैले यहाँहरूले पनि सायद अध्ययन गर्नुभएको होला, हाम्रो देशमा बोक्सीले चाहिँ अर्कोलाई बिरामी पार्छ भन्ने भनाइ छ, अर्कोलाई बिरामी पार्छ मार्छ भन्ने भनाइ छ। साउथ इन्डियामा मैले धेरै अगाडि एउटा पत्रिका पढेको थिएँ, त्यहाँ चाहिँ बोक्सी विद्या पढाइन्छ र बिरामी निको पार्नका निम्ति त्यो बोक्सी विद्या प्रयोग गरिन्छ। त्यो सत्य तथ्य के हो त्यो आफ्नो ठाउँमा छ, यो अनुसन्धान खोजीको विषय हो। हाम्रै देशमा हिजो अस्ति भर्खर मात्रै एकजना यहाँका विश्व हिन्दू जुन महासङ्घदेखि लिएर त्यहाँको एउटा भेलामा म पुगेको थिएँ, त्यहाँ एकजना डाक्टर कार्की हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो धामी झाँक्री विषयमा PhD गर्नुभएको छ। अब यसको यथार्थ ल्याउनका निम्ति हामीले त्यस्तो जसले त्यही विषयमा PhD गर्नुभयो, त्यो PhD गर्नु भनेको त्यसमा एउटा विद्या त छ भन्ने कुरा हो, तर त्यो धामी झाँक्रीभित्रको विद्याको कुन विषयको PhD हो हैन? कैयौँ धामी झाँक्रीहरूले त्यो अदृश्य शक्तिभन्दा पनि उनीहरूले प्रयोग गरिने औषधिहरू महत्त्वपूर्ण छन्। हरेक धामी झाँक्री जसले मन्त्र मात्रै प्रयोग गर्छ त्यो कति विश्वास हुन्छ, जसले औषधि प्रयोग गर्छ त्यो कति विश्वास हुन्छ, तर औषधिमा विश्वास हुन्छ, जडीबुटीहरू प्रयोग गरिएको भए। अब त्यो कार्कीजीसँग बसेर यस्ता विषयहरूमा छलफल गरियो भने केही होला, तर यसबाट हामीले के बुझ्नु पर्यो भने यो अन्धविश्वासलाई टेकेर, यो रूढिवादलाई टेकेर अनि यो भ्रमलाई टेकेर यो भ्रमकोलाई चिर्नका निम्ति यी कथाहरू यहाँ प्रकाशित भएका छन्। यो कथाबाट हामीले अगाडि चिरेर गएर हाम्रो समाजमा जसलाई एउटा हामी जस्तै समाजको अर्को सदस्यलाई अपमान गर्नका निम्ति, त्यो समाजमा बाँच्न नसक्ने अवस्था सिर्जना गर्नका निम्ति यी शब्दहरू हामीले प्रयोग गर्न हुन्न। यो शिक्षा सबैले दिन आवश्यक छ। मैले यति रूपमा र यसले जुन सांस्कृतिक रूपमा लिएको कुराहरू छ त्यसभित्र खोज अनुसन्धान अगाडि सँगसँगै जानुपर्ने आवश्यकता छ। यति कुरा राख्दै बिदा भएँ। धन्यवाद।